हिजो म बाठो थिएँ, त्यसैले दुनियाँलाई बदल्न चाहन्थे, तर आज म बुद्धिमान भएको छु, त्यसैले आफैलाई बदल्दैछु। कुनै पनि काम सुरु गर्नुभन्दा पहिले आफैलाई यी तीन प्रश्नहरू गर्नुहोस्। मैले यो काम किन गर्न लागेको छु? यो कामको परिणाम के हुन सक्छ? के म यो काममा सफल हुन सक्छु? कमजोर व्यक्तिले कहिल्यै क्षमा गर्न सक्दैन। क्षमा गर्नु त शक्तिशाली व्यक्तिको गुण हो। आफूलाई एक्लो र अनावश्यक ठान्नु सबैभन्दा भयानक गरिबी हो। यदि तपाईले सयौं व्यक्तिहरूलाई खुवाउन सक्नुहुँदैन भने केवल एउटा व्यक्तिलाई खुवाउनुहोस्। यदि कुनै कार्य सही तरिकाले सम्पन्न होस् भन्ने चाहनुहुन्छ भने त्यो कामलाई तपाई आफैले गर्नुहोस्। अक्सर मान्छेहरू अल्छी हुँदैनन्, उनीहरूको लक्ष्य कमजोर हुने गर्छ। हामी अरूलाई चिन्न या बुझ्नलाई होइन, स्वयंलाई चिन्नको लागि यो धरतीमा छौँ। असफलता कुनै पनि कामलाई पूर्ण एकपटक ध्यान दिएर गर्ने सुवर्ण अवसर हो। त्यहाँ नजानुहोस् जहाँ बाटोले लान्छ, बल्कि त्यहाँ जानुहोस् जहाँ बाटो हुँदैन र आफ्नो निशान छोड्नुहोस्। सफलता भनेको जे चाहन्छौ त्यो प्राप्त गर्नु हो भने खुसी भनेको जे प्राप्त गर्छौ त्यसलाई चाहनु हो। जति कठिन सङ्घर्ष हुन्छ त्यति नै शानदार जित हुनेछ। हरेक चिजहरूको सिर्जना दुई पटक हुने गर्छ, पहिलो पटक दिमागमा र दोस्रो पटक वास्तविकतामा। जुन चिजलाई तपाईले चाहनुहुन्छ त्यसमा असफल हुनु भनेको जुन चिजलाई तपाईले चाहनु हुँदैन त्यसमा सफल हुनुभन्दा राम्रो हो। आफूलाई अन्य व्यक्तिसँग कहिल्यै तुलना नगर्नुहोस्। यदि तपाईले यसो गर्नुहुन्छ भने आफैलाई बेइज्जत गर्दै हुनुहुन्छ। संसारमा पैसाको कुनै कमी छैन, कमी छ त केवल सपना देख्ने मानिसहरूको। यदि तपाई सूर्य जसरी चम्कन चाहनुहुन्छ भने पहिले सूर्य जसरी जल्नु पर्ने हुन्छ। तपाईको समय सीमित छ, त्यसैले यसलाई अरूको जिन्दगी बाँचेर खेर नफाल्नुहोस्। वस्तुको मूल्यमा कहिल्यै प्रतिस्पर्धा नगर्नुहोस्। प्रतिस्पर्धा केवल सेवा र सृजनशीलतामा गर्नुहोस्। प्रतीक्षा गर्नेहरूलाई त्यति मात्र मिल्छ जति कोसिस गर्नेहरूले छोडेका हुन्छन्। भविष्य उनीहरूको पक्षमा हुन्छ जसले आफ्नो सपनाको सुन्दरतामा विश्वास गर्छन्। हामीसँग भएको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान स्रोत भनेको समय हो। तपाईको जीवनमा दुईवटा महत्त्वपूर्ण दिनहरू हुन्छन्। एउटा त्यो दिन जब तपाईको जन्म भएको हुन्छ र अर्को त्यो दिन जब तपाईले आफू जिउनुको उद्देश्य थाहा पाउनुहुन्छ। सधैँ परिणामभन्दा पनि धेरै गुण र विशेषता महत्त्वपूर्ण हुन्छ। जीवनमा असफलताको सामना गर्न नपरोस् भन्ने चाहनुहुन्छ भने केही पनि नगर्नुहोस्, केही पनि नबन्नुहोस्। दया त्यो भाषा हो जसलाई बहिरोले सुन्न सक्छ र अन्धोले देख्न सक्छ। मौनता सबैभन्दा उत्कृष्ट भाषण हो। यदि बोल्नै पर्यो भने पनि धेरै कम बोल्नुहोस्। जहाँ एक शब्दले काम चल्छ त्यहाँ दुई शब्द नबोल्नुहोस्। राम्रो साथी र राम्रो पुस्तकले जीवन सुन्दर बनाइदिन्छन्। तपाई तपाई जस्तै बन्नुहोस्, अरू जस्तो त अरू नै बनिसके। अरूसँग सम्बन्ध जोड्नुभन्दा पहिले तपाईले आफूसँगको सम्बन्धलाई राम्रो बनाउनुहोस्। सबै धर्म, कला र विज्ञान एउटै रुखको हाँगाहरू हुन्। सत्य बोल्नको लागि तयारी गर्नु पर्दैन, सत्य सधैँ मनदेखि निस्कने गर्छ। एउटै चिजलाई बारम्बार गरेर फरक नतिजाको आश गर्नु पागलपन हो। तपाईले हार मान्नु भनेको अरू कसैलाई विजेता घोषित गर्नु हो। जुन व्यक्तिले कहिल्यै गल्ती गरेन उसले कहिल्यै केही नयाँ कुरा सिक्ने कोसिस गरेन। काम गर्नु मात्र महत्त्वपूर्ण कुरा होइन, त्यसबाट आनन्द लिन सक्नु पनि महत्त्वपूर्ण कुरा हो। स्कुलमा सिकाइएका चिजहरू भुलेपछि जे बाँकी रहन्छ त्यही नै शिक्षा हो। संसारमा जति पनि कामहरू भएका छन् ती सबै विश्वास र आशाको परिणाम हुन्। यदि तपाईले केही गर्न चाहनुहुन्छ भने तपाईभित्र प्रेरणा र साहस हुन जरुरी हुन्छ, नत्र तपाईले केवल स्वयंलाई दुखी बनाउनु हुनेछ। न त सूर्योदयलाई जित्न सक्ने कुनै रात हुन्छ, न त आशालाई जित्न सक्ने कुनै समस्या हुन्छ। व्यक्तिले त्यही चिज गर्नुपर्छ जुन चिज गर्नलाई ऊ उत्साहित हुन्छ र त्यसमै उसलाई खुसी मिल्छ। आवश्यक कदम उठाउनको लागि अन्य व्यक्ति वा समयलाई पर्खनुहुन्छ भने परिवर्तन कहिल्यै आउने छैन। ठेगाना नलेखिएको बन्द खाम जस्तो भएर नबस्नुहोस्। मलाई माया गर या घृणा दुवै मेरो पक्षमा छन्। यदि तपाईले मलाई माया गर्नुहुन्छ भने म सधैँ तपाईको हृदयमा हुनेछु र यदि तपाईले मलाई घृणा गर्नुहुन्छ भने म सधैँ तपाईको दिमागमा हुनेछु। हरेक व्यक्तिहरू चन्द्रमा जस्तै हुन्, जसको उज्यालो भाग र अँध्यारो भाग हुन्छ। कुनै पनि व्यक्तिले आफ्नो अँध्यारो भाग देखाउन चाहँदैनन्। सबैलाई प्रेम गर्नुहोस्, थोरैलाई विश्वास गर्नुहोस् र कसैलाई पनि हानि नगर्नुहोस्। जब तपाई बोल्नुहुन्छ तब आफूले जानेका कुराहरू मात्र दोहोर्याउनुहुन्छ, तर यदि तपाई सुन्नुहुन्छ भने नयाँ कुराहरू सिक्नुहुन्छ। बिहानको एउटा सकारात्मक सोचले पुरै दिनलाई बदल्न सक्छ। हाम्रो उद्देश्य अरूभन्दा राम्रो बन्नु होइन, बल्कि आफूलाई हिजोको भन्दा आज राम्रो बनाउनु हो। यदि तपाई उड्न सक्नुहुँदैन भने दौड्नुहोस्, दौड्न सक्नुहुँदैन भने हिँड्नुहोस्, हिँड्न सक्नुहुँदैन भने घिस्रनुहोस्, तर जस्तोसुकै अवस्था आए पनि अघि बढ्न नछोड्नुहोस्। अँध्यारोले अँध्यारोलाई हटाउन सक्दैन, केवल उज्यालोले सक्छ। त्यसैगरी घृणाले घृणालाई हटाउन सक्दैन, केवल प्रेमले सक्छ। खराब व्यक्तिको आतंकभन्दा असल व्यक्तिको मौनता धेरै खतरनाक हुन्छ। यदि तपाई बदलिन सक्नुहुँदैन भने तपाई माथि उठ्न सक्नुहुँदैन। यदि तपाई माथि उठ्न सक्नुहुँदैन भने तपाई वास्तवमा बाँचिरहनु भएको हुँदैन। अल्छीपनमा बिताइएको जीवन आत्महत्या समान हो। अरूले दिने सुझावहरूभन्दा आफ्नो अनुभव वास्तविक शिक्षक हो।
जुन व्यक्ति आफूसँग भएका चिजहरूदेखि सन्तुष्ट हुँदैन, ऊ भविष्यमा प्राप्त हुने चिजहरूदेखि पनि सन्तुष्ट हुने छैन। कलाको कहिल्यै अन्त्य हुँदैन, बस हामीले बीचमा छोड्ने गर्छौँ। जसरी एउटा फलामलाई कसैले नष्ट गर्न सक्दैन तर आफ्नै खियाले नष्ट हुन्छ, त्यसै गरी मान्छेलाई कसैले हराउन सक्दैन, उसको सोच र विचारले हार्ने गर्छ। म यो दुनियाँको त्यो हिस्सा बन्न चाहन्छु जहाँ दयालु हुनुलाई एक प्रकारको कमजोरी ठानिन्छ। हामी सबैसँग बराबर क्षमता नहोला, तर हामी सबैसँग आफ्नो क्षमतालाई विकास गर्ने बराबर समय छ। प्रेममा पर्नु र सम्बन्धमा बाँधिनु दुवै फरक कुरा हुन्। सही निर्णय लिनुपर्छ भन्ने कुरामा मैले विश्वास गर्दिनँ। मैले एउटा सही निर्णय लिन्छु र त्यसलाई नै सही बनाउनेतर्फ लाग्छु। कहिलेकाहीँ साह्रै सरल चिजहरूलाई प्राप्त गर्न साह्रै कठिन हुने गर्छ। अधिकतम मान्छेहरूले आफूसँग कुनै शक्ति नै छैन भन्ने सोचेर आफूसँग भएको अपार शक्तिलाई त्याग गर्छन्। प्रयोग नगर्दा फलाममा खिया लाग्छ। पानी एकै स्थानमा जमेर बस्यो भने फोहोर हुन्छ। त्यसै गरी काम नगरी बस्नाले हाम्रो दिमागको ऊर्जा हराएर जान्छ। खुसी हुनु धेरै सरल छ, तर सरल हुन धेरै गाह्रो छ। आफ्नो चाहनाहरूलाई साधारण बनाउनुहोस्, जे छ त्यसमै रमाउनुहोस्। विगतको चिन्ता नगरी वर्तमानमा जिउनुहोस् र आफ्नो जीवनलाई सरल बनाउनुहोस्। त्यो व्यक्ति जसले आफूले रोपेको रुखको छहारीमा कहिल्यै बस्न पाउँदिन भन्ने थाहा पाएर पनि रुख रोप्दछ, उसले कम्तीमा जीवनको अर्थ बुझ्न सुरु गरेको हुन्छ। जसले आफ्नो मनको पीडालाई स्पष्ट रूपले व्यक्त गर्न सक्दैन, अक्सर ऊ क्रोधित हुने गर्छ। हामीभित्रको सुन्दरताले नै हाम्रो वरिपरिको सुन्दरतालाई चिन्न मद्दत गर्छ। उनीहरूले मेरो आइडिया चोरे, यो कुराले मलाई केही चिन्ता छैन। बरु चिन्ता त मलाई यो कुराले छ कि बिचरा उनीहरूको कुनै आइडिया नै रहेनछ। अरूलाई सफाई दिनलाई वा स्पष्ट पार्नलाई समय खेर नफाल्नुहोस्, किनकि मान्छेहरू त्यति मात्र सुन्दछन् जति उनीहरूले सुन्न चाहन्छन्। यदि तिम्रो घृणालाई बिजुलीमा परिवर्तन गर्न सकिन्थ्यो भने पुरै दुनियाँ उज्यालो हुने थियो। मूर्ख अन्य व्यक्तिमाथि हाँस्छ र बुद्धिमानी आफैमाथि हाँस्ने गर्छ। नयाँ विचारहरूलाई सधैँ शङ्काले हेरिन्छ र विरोध गरिन्छ। यसको लागि कुनै कारण चाहिँदैन, किनकि नयाँ विचारहरू साझा हुँदैनन्। तपाईको जन्म संयोग होइन, यो दुनियाँको आवश्यकता हो। जसले तपाईको लागि झुट बोल्न सक्छ, उसले तपाईको पछाडि तपाई विरुद्ध पनि झुट बोल्न सक्छ। जब तपाईले मैले गर्न सक्छु भन्ने विश्वास गर्नुहुन्छ, तब तपाई आधा बाटो अघि बढिसक्नु भएको हुनेछ। आफूलाई अरूसँग तुलना गर्नु भनेको आफ्नो खुसीको हरण गर्नु हो। सबैभन्दा पहिले सोच्नुहोस्, सोचलाई सपनामा बदल्नुहोस्, सपनालाई विश्वास गर्नुहोस्, त्यसपछि सपना पूरा गर्ने हिम्मत गर्नुहोस्। हाम्रो सबै सपनाहरू साकार हुन्छन् यदि हामीभित्र त्यसलाई अनुसरण गर्ने तागत हुन्छ भने।